संविधानले भनेको विषयवस्तु हो, संविधानमा व्याख्या छ यसको। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले हाम्रो पार्टीले गर्ने प्रतिबद्धता पनि यही हो। हेर्नुहोस्, जसको जब विष्णुको नाराको जन्म प्रकारले माओवादीले त्यतिखेर नारा ल्यायो, अहिले हामीलाई त्यसैलाई हामी समर्पित भन्न चाहन्छौँ। जहाँ जो बस्नु भएको छ तपाईँहरू त्यहाँबाट नउठ्नुहोस्। यदि उठाउनको लागि अथवा हाम्रो अधिकार नदिनको लागि राज्य तयार भएर आउँछ भने यसको प्रतिरोध सशक्त रूपमा गर्नको लागि हाम्रो पार्टीले तयार गरिदिन्छ। त्यसमा तपाईँको साथ, सहयोग र समर्थन चाहिन्छ। हामी निरन्तर यो सुकुम्बासीको आन्दोलनलाई, अव्यवस्थित बसोबासको आन्दोलनलाई र तपाईँहरूका हक हित, जनजीविका र जनतन्त्रको आन्दोलनलाई उठान गर्नको लागि यही कार्यक्रमबाट पनि प्रतिबद्धता स्पष्ट रूपमा व्यक्त गर्न चाहन्छौँ।
किसानहरूको अझ चारैतिरबाट जता कतैबाट मर्कामा परेको छ। किसानहरू यति मर्कामा छ, कर तिर्ने भरी, कर तिर्नेदेखि लिएर सारा चिज किसान यहाँ मर्कामा परेको छ। अब यिनले यो मर्कालाई बुझेका छन्, तर नबुझेको होइन, बुझेका छन्। बुझी बुझी पनि यिनीहरू किन गर्दैनन् त भन्दा अब एउटा विश्वकै हामीले इतिहासलाई हेर्ने हो भने विश्वकै इतिहासलाई आउँछौँ। त्यो भएको कारणले आज हामीले यसो हेर्छौँ, हामीले हेर्ने दौडानमा नेपाली काङ्ग्रेसको थोरै म चर्चा गरौँ। नेपाली काङ्ग्रेसको इतिहासलाई हो, यहाँ कोही काङ्ग्रेस समर्थक पनि हामी हौला, मैले त्यो समर्थकै भएका कारणले भन्न खोजेको होइन, तर उनीहरूको राजनीतिक चरित्र के हो त? उनीहरूको राजनीतिक चरित्र भनेको के हो त भन्दाखेरि उनीहरूको राजनीतिक चरित्र भनेको हुने खाने वर्गको सेवा गर्ने, हुने खाने वर्गको सेवा गर्ने, दलाली गर्ने, सबैले सबै।
जुन मान्छे ढुनमुने पाराले आएको हुन्छ, जुन मान्छे आत्माले आएको हुन्छ, खालि जबरजस्ती हिसाबले आएको हुन्छ, त्यो मान्छे कहिले टिक्दैन। अर्का खुट्टामा टिकेको मान्छे कहिले ऊ पनि लाग्दैन, टिक्ने पनि टिक्दैन। त्यसैले म के भन्न चाहन्छु भने साथीहरूलाई, तपाईँ हामी एकजुट भएर हिँड्नुपर्छ। तपाईँ हाम्रो भविष्य पनि छ, हाम्रो यसै पार्टीमा लगानी पनि छ। म त के भन्छु, ती फटाहरू अहिले साइड लागेका छन्, ती फटाहरूको ठाउँमा तपाईँ हामीले नेतृत्व लिनुपर्छ। हेर्नु साथीहरू, तपाईँ हामीले यो अवसर कहिले गुमाउनुहुन्न। जिन्दगीभरि केपी मात्रै प्रधानमन्त्री भइराख्ने, जिन्दगीभरि प्रचण्ड मात्रै नेतृत्व लिइराख्ने, जिन्दगीभरि शेरबहादुर देउवा मात्रै नेतृत्व लिइराख्ने, अनि अरू तपाईँ हामीले लागेका कार्यकर्ता, तपाईँ हामीले दुःख गरेका कार्यकर्ता के हुने भने तपाईँ हाम्रो भविष्य के? जिन्दगीभरि तिनीहरूको ताली मात्रै पिट्ने, तिनीहरूको झोला मात्रै बोक्ने हामी। अहिले हाम्रो नेतृत्वमा बस्ने टाइम आएको छ, नेतृत्व गर्ने टाइम आएको छ। यो नेतृत्व तहमा तपाईँ हामी बसेर अलिकति जनता र कुनै सङ्घ संस्थाको अगाडि चाहिँ तपाईँ हाम्रो अलिकति नाम हुने गरी बस्नुपर्छ। होइन भने जिन्दगीभरि तपाईँ कमाइ मात्रै हुनुहुन्छ, तपाईँ अर्काको झोला मात्रै बोक्नुहुन्छ भन्ने मेरो भनाइ, मेरो भन्नु केही छैन। र साथै यो सुकुम्बासीका कुराहरू छन्, सुकुम्बासीका कुराहरू छन्, सुकुम्बासीलाई जग्गा दिन्छौँ, सुकुम्बासीलाई हामी व्यवस्थित गर्छौँ, सुकुम्बासीका जग्गा चाहिँ हामी मतलब नम्बरी गरेर लालपूर्जा दिन्छौँ भन्ने सरकारले अहिले भनेर जुन चुनावमा तपाईँ हामीहरूलाई आश्वासन दिएको थियो, त्यो आश्वासन कहाँ गयो त अहिले?
सोध्ने गर्थे, के हो यो भनेको भन्ने गर्थे। तर साँच्चै ती चारजना भीमबहादुर भाट, भानु शर्मा, टङ्क बोगटी, एकेश्वर शर्मालाई हाम्रो सामान्य गोली हान्दा, हामीले 24 राउन्ड गोली हान्दा हाम्रा आँखाभरि आँसु भए। हामी बोल्न सकेनौँ, हामी त्यहाँ पर्न सकेनौँ। खोलाको छेउमा, खोलाको ढिकमा गोली हाल्यो र हामी हाम्रा लासहरू दे भनेर हामी डुब्न गयौँ र हामीलाई उल्टै हामीलाई मार्ने भनेर बन्दुक देखाइयो। बन्दुकका कुन्दाहरूले हामीलाई धकल्ने काम गरियो। ती दलित महिलाहरूलाई दिएका आश्वासनहरूलाई ती आश्वासनहरू उसले थाती राखेर ती आश्वासनहरूलाई बिर्सिएर ती 17,000 योद्धाका रगतमाथि होली खेल्दै त्यो डाका अहिले एमालेमा प्रवेश गरेर नेकपा माओवादी बनेछ।
ले के गर्छ त? अब उसले तागतको बल हो भने महादेवले भनेको छ कि महादेवको सातमा लाख बुँदा हातमा 2 वर्ष भुक्तान गर्न लाग्यो। त्यति मात्र होइन, के अरे पुष्पकमल दाहाल र केपी शर्मा ओलीको संयुक्त चुनावी घोषणापत्रमा उसले भनेको छ सुकुम्बासीलाई व्यवस्थित गर्ने र 65 वर्ष नागेहरूलाई भत्ता तोक्याउने नियम लागू गर्ने भनेको छ। उनीहरूको घोषणापत्रमा 19 नम्बर बुँदामा छ। हामी अर्को कार्यक्रममा ल्याएर जस्ता तस्तो पढेर पनि तपाईँहरूलाई सुनाउला। त्यसो भएको हुँदा त्यो तरिकाले पुरै जिल्ला मात्र होइन, लम्कीमा लागू भएको चिज पुरै कैलाली जिल्लामा लागू हुन्छ।
अब सामान
कैलाली जिल्लामा लागू भएको जुन रणनीति हो त्यो पुरै देशभरका झापाबाट लिएर कञ्चनपुरसम्मका सुकुम्बासी अव्यवस्थित के अरे ऐलानी जग्गामा बस्ने बस्तीहरूले लागू गर्छ।
कस्टमर यिनलाई दिनुपर्छ, अरूको पालो कम हुन्छ।
अनि जनताका अधिकार प्राप्त हुन्छन् कि हुँदैन? जनताको जित हो कि होइन त्यो? यहाँ हिजो विगतमा उठाएर खाया पैसा खाया त्यति मन्त्रीमण्डल बन्ने मान्छेलाई खाया। एकजना पुलिस जवानको 15,000 तलब हुने, अनि केपी शर्मा ओलीको त 2 लाख 4 लाख हुने, बाँकी सारा देशमा भ्रमण गर्ने त्यो सरकारी ढुकुटीबाट हुने।
15,000 थोरै हुन्छ, 18,000 हुन्छ डाइरेक्ट।
पैसा हजारको पेट त पेट त एउटै पेटको लागि हो नि। सरकारी ढुकुटीको पैसा यातायात खर्च, औषधि उपचार खर्च हुन्छ भने 2 लाख रुपियाँ किन भत्ता चाहियो? त्यो 15 लाख 15,000ले हुँदैन। त्यति मात्र होइन, हाम्रो वैज्ञानिक समाजवाद लागू गर्नको निम्ति यी धेरै विषय छन्। अब अहिले समय पनि यहाँ मान्छे पनि के भन्यो छैनन् गइसक्यो, त्यसले टाइम पनि सिद्धिसकेका हुँदा।
यिनलाई चिन्नु भएको छ? चिन्नु कहाँको हजुर, गाउँको?